हेलो हेलो साथीहरू, गुड मर्निङ। हजुरहरू सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ बिहान बिहानै मैले भिडियो चाहिँ सुरुवात गरिसकेको छु हजुरहरू। अनि हाम्रो यहाँ चाहिँ पानी दिनभरि रातभरि पानी परेको छ हजुरहरू। अहिले चाहिँ अलिक रहेको छ है पानी परेर। यो चाहिँ हाम्रो यताको नजारा बिहानै चिया बगानहरू कस्तो हरियाली देखिरहेको छ है। चिया बगानहरू पनि यस्तो छ हजुरहरू। अनि पानी धेरै परेकोले होला माथि दार्जिलिङतिर पनि पानी धेरै नै आएछ। खोला चाहिँ हाम्रो यता एकदम ओह्रास आएछ। खोला पनि पर थियो भने खोला अहिले अलि ओह्रा आएछ। यहाँ चाहिँ मेरो अम्बकी चराले खाँदैछ है, पाकेर। हामीले देख्नुभन्दा नि अगाडि चराले देखेर खाएको हुन्छ है। आँप पनि है, अझै पनि हाम्रो बोटमा आँप छ। तलै बनाना यस्तो देखिँदैछ मेरो बारी चाहिँ। अनि वरिपरि चाहिँ हरियाली देखिरहेको छ हजुरहरू, यस्तो छ। अनि मैले यहाँ लगाएको बिउहरू देखाउँछु है त हजुरहरूलाई। ल हेर्नुहोस् त है, ओहो है कस्तो राम्रो। मैले लगाएको बिउहरू चाहिँ यतिको उम्रेको छ हजुरहरू। अब यो चाहिँ रोप्नुपर्ने हुन्छ। पानी हेर्नुहोस् न कस्तो मजाले बसेको छ नि, थोपा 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 पानी, कस्तो राम्रो देखेको। यतापट्टि पनि हेर्नुहोस् न पानी, हो पानी पानी बसेर। यो पोट यो मेरो सरे सर्न त जुन जुन साग यो त अस्ति नै मैले देखाएको थिएँ हजुरहरूलाई। हेर्नुहोस् त फुल, भिन्डीको फुल। अनि टिप्ने बेला हुन आँटेछ। तर मेरो बानी म माथि जहिले नि बिहान आउँछु, बिहान आउँदा चाहिँ मैले नलिकन आउँछु क्या म ढाकीहरू। र टिप्ने बेला ठिकै भएको छ, फेरि अस्तिको जस्तै छिप्पिने रहेछ। टिप्ने बेला त भएको छ, के गर्नु अब, बादमा म ढाकी लिएर आएर टिप्छु। अनि यतापट्टि चाहिँ हेर्नुहोस् है हजुरहरू, यो चाहिँ हाम्रो गाउँ। यहाँ ऊ पर पर उहाँ हेर्नुहोस् त खोला, यहाँ अझ जुम गर्नु पऱ्यो मैले। ल हेर्नुहोस् त हजुरहरू, यहाँ हेर्नुहोस् खोला सब यो देख्दै गरेको। यहाँनिर कहाँ गयो मेरो औँली हो यही, यहाँ पुरा खोला चाहिँ एकदम ओह्रा सरेछ है त हजुरहरू। हाम्रो यहाँ चाहिँ पुरा ओह्रा ओह्रा आएछ यी खोला, यी देख्दै हुनुहुन्छ है हजुरहरूले। खोला त ओह्रा आइपुगेछ अहिले चाहिँ, पर थियो भने अहिले अलि ओह्रा सरेछ, सायद पानीले हुनसक्छ, पानी धेरै पऱ्यो नि त त्यही भएर हुनसक्छ। कस्तो शीतल छ हावा चल्दै गरेको बिहान बिहान। यहाँ भिन्डी पनि यहाँ आउँदैछ, यतापट्टि पनि यी भिन्डी बाङ्गेर फलिने रहेको छ। टिप्नु चाहिँ पर्ने हो। साग त बेसी पानी भरेर सबै मरिहाल्छ। हेर्नुहोस् न फुल कति सुन्दर, वाह हेर्नुहोस् त पानीको थोपा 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 बसेको कति राम्रो देखेको। अरू चाहिँ खिलेको छैन, यो कलर चाहिँ यति सुन्दर नि, यति सुन्दर हेर्दाखेरि नै वाउ वाउ वाउ। यता पनि छ कोपिला, तर आउँदैछ, अरू अरूमा नि हुन्छ होला। मजाले खिलेको देखाउँछु म हजुरहरूलाई। तर हेर्नु पानी बसेर झन् कस्तो राम्रो देखेको के फुल त यस्तो हुनुपर्छ नि, कस्तो सुन्दर। अनि चाहिँ यहाँ मेरो गाउँ पनि कति राम्रो देखिरहेको छ। आकाशमा चाहिँ चारो ओर बादलै बादल छ, निलो आकाश चाहिँ कहीँ पनि छैन अहिले चाहिँ। अहिले अब दिनमा चाहिँ म भिन्डी टिप्नलाई दिनमा हुन्छ कि अहिले एकछिनमा म फुर्सदमा फेरि यो लिएर आउँछु। मेरो के भन्छ ट्रे लिएर चाहिँ म आउँछु टिप्नलाई। यतापट्टि पनि हेर्न जानु पर्यो। यस्तो खतरा कि खोला कराएको यहीँ सुनिरहेको छ। ओ यो खोला आइरहेको रहेछ, यस्तो खतरा पानी त यतापट्टि भएछ नि खोला त होला त यतापट्टि फर्केछ, अम्बक पाकेर छ है त। फेरि यहाँ मेरो यता बोटमा अलिक जुम गरेर देखाउनु पर्यो हजुरहरूलाई, जुम गरेर हेर्नुहोस् है। हाम्रो यहाँको बोटमा चाहिँ अम्बक पनि फेरि फल्दैछ यता अगाडि, यहाँ पनि। ऊ हेर्न कान्छी, झुसुले सबै पत्ताहरू खतम बनाएको छ। त्यो फेदमा हेर्दा फेद त माथिदेखि तलसम्म नै सबै झुसुले खतम बनाएको। ए सजना हो यो, हेर्नु पत्ता डन्ठा मात्रै छ, पत्ता जति सब सक्यो। टुप्पामा अलिकति पत्ता छ, त्यो पनि अब भरे सबै सकिन्छ होला। चर्ने हो कि रात, अनि राति भएपछि अनि फेरि उज्यालो भएपछि फेदमा गएर बस्ने, फेदमा झुसुले। ल हजुरहरू, बिहान मैले हजुरहरूलाई भिन्डी टिप्नु छ भनेर देखाएको थिएँ है त। अब फेरि म चाहिँ भिन्डी सुरुवात गर्नु पर्यो। यहाँ चाहिँ रोइना छ, म चाहिँ भिन्डी टिप्न आएँ हजुरहरू। अनि मैले हिजो देखाएको, हिजो कि अस्ति देखाएँ, यहाँ हेर्नुहोस् न, यो त यत्रो भएछ त हौ। खोइ जुममा भइरहेको रहेछ। ए यो त यति यति अल्गो यता आइसकेछ। ओहो, यो यहाँ त हुनेवाला छैन, यसलाई त म फेद हटाइदिनेवाला छु। ला यसमा त भएन त फेरि। यो चाहिँ मैले सिमीको लागि राखेको है, ट्रे लिएर आएको छु। लु कान्छी यो पक्री त, पक्रिन रोशनी, पक्री त कान्छी, यसलाई पक्री ल। यो कसले यहाँ आएर यस्तो गर्यो? यहाँ एउटा मात्रै पो देखेँ त मैले त, दालमा मिसी खानुपर्छ। म त एउटा मात्रै देखाएँ। अनि कान्छी यो उखालौँ न, आइज न कान्छी। यो अब मैले अस्ति उखाल्छु भन्दै थिएँ, उखाल्नेको उखालिदिउँ न अब त कान्छी यसलाई। आइज न, म मिल्दैन क्या, क्यामेरा देखा। मेरो बहिनी चाहिँ मान्दैन क्या, यस्तो यस्तै हो, उखालौँ भन्दा पनि। अनि त्यही भएर मेरो भिडियो बनाउने चाहिँ हुँदैन हजुरहरू। यहाँ चाहिँ भिन्डी रोहिणी छ, एउटा मात्रै भिन्डी भेटाएँ, उतापट्टि चाहिँ छ होला, उतापट्टि अब टिप्न जान्छु। हो अहिलेको मौसम चाहिँ हजुरहरू हेर्नुहोस् है, यस्तो छ, यस्तो छ है हजुरहरू अहिलेको मौसम चाहिँ भन्नुपर्दा। ए रोशनी तिमीहरूको घर हेर्ने हो? ए रोशनीहरूको घर चराहरू उड्दैछ। आजको मौसम चाहिँ यस्तो छ हजुरहरू। ल ल ल ल ल ल, कस्तो राम्रो देखिँदैछ। पानी पर्ने फेरि हुने, पानी पर्ने हुने, यस्तै हो हजुरहरू। ल अब चाहिँ म फेरि यतापट्टि भिन्डी टिप्न जान्छु हजुरहरू। नानीको दोस्रो हो, नानीको दोस्रो होइन होला है। ए दह्रो छ क्या हो, छिपेको त छैन नि। Thank you Roshni. यो होस्, यो चाहिँ 2 दिन बाद आउनुपर्छ फेरि, दालमा मिसेर खाना हुन्छ भिन्डी है। पानी परेछ, टिपेर खान पाइँदैन सब्जीहरू, शीतमा टिप्नु हुँदैन भन्छन् हजुरहरू। ए खोइ कान्छी खोइ ट्रे कता लग्यो? दालमा मिसेर खाना चाहिँ ठिक्क हुन्छ। यहाँ पनि छ है। उतापट्टि चाहिँ राम्रो भएन चाहिँ, उखाल्नु पर्छ भन्दै थियो नि कान्छे, एकछिन पक्रिदिए त उखाली दिन्थेँ नि मैले। यतापट्टि पनि छ है भिन्डी। ओहो भिन्डीमा नि किरा लाग्नु थालेछ है अब त यो लाई। यहाँ चाहिँ मेरोमा मेवा हुँदैछ है, अघि पानी परेर यो के अरे ओभाएको पनि छैन। यतापट्टि पनि छ यहाँ है। यो चाहिँ अघि बिहान मैले हजुरहरूलाई देखाएको थिएँ है। ल मेरोमा चाहिँ आजको मेरो हार्भेस्टिङ चाहिँ यति नै भयो हजुरहरू। यो चाहिँ आजको मेरो हार्भेस्टिङ। अब आज मैले भिडियो बनाउन पाइनँ। ए आज चाहिँ मैले यति नै टिपेँ है हजुरहरू। भिन्डी दालमा मिलाएर खान्छु। हेर्नुहोस् त है आजको। कान्छी अम्बक हेर्न यहाँ
कमला त्यो ठुलो मम्मीको काम यस्तो त रहेछ दिमाग पनि।
पाकेको छ नि अम्बक त, कसले टिप्छ र अब? मामा गइहाल्यो नि। ऊ अम्बक त पाकेर कहाँनिर टल्किँदैछ।
खोइ कहाँ पाक्यो?
ऊ हेर, ऊ चराले अघि आएर चराले खाइसक्यो।
मैले त अघि खोइ कहाँ?
ऊ होइन, ऊ त्यहाँ ऊ ऊहरू यहीँबाट देखिरहेको छ। तल अघि म नि गएर हेरेको नि, हेर्न त।
अघि म हिजो यस्तो रुखमा चढेको झुसुले देखेर म उत्रेको त्यहाँ।
ओ यहाँ यसमा झुस्ले रहेछ र यहाँनिर पनि चराले गुड लाउन थालेछ हेर्न।
अन्त
ऊ यहाँ अँ नानी नो आउनु हुँदैन, यसरी आउनु हुँदैन, हेर्नु हुँदैन ल, हेर्नु हुँदैन, त्यसरी हेर्नु हुँदैन।
अँ देखेँ। छोरी डिलमा जानु हुँदैन नानी, यसलाई म बचाइहाल्छु नि यसरी।
भयो लु जाऊँ अब। अब आजको भिडियो चाहिँ यति नै हजुरहरू, 5-7 मिनटको भयो होला।
उयो हेर्नु न कति राम्रो पानी पानी जम्मेको रहेछ,
अझै पनि अरे मैले बिहानै देखाएको।
कति सुन्दर देख्दैछ पानी पानी जम्माएर।
यो चाहिँ फर्सी हो कि पानी पानी भइराखेको रहेछ क्या। यस्तोमा लगाउँछ है। मैले चाहिँ मेरो पोट नभएर यो बार चाहिँ त्यहाँबाट मैले यो तेलको थुङ्गामा चाहिँ मैले यसरी उमारेको। यो चाहिँ फर्सी अनि घिरौला छ हजुरहरू। यो चाहिँ एकदम लास्टमा हुन्छ, तर पानीदेखि बचाउन सक्यो भने हुने हो है। पानीदेखि बचाउन सक्यो भने यहाँ चाहिँ घिरौला उम्रेको छ है, अनि यतापट्टि चाहिँ फर्सी। यति बेर अब यो चाहिँ पानीबाट बचाउन सक्यो भने चाहिँ राम्रो हुन्छ हजुरहरू। पछाडि पनि पानीबाट बचाउन चाहिँ सक्नु पर्यो भनेर चाहिँ मैले लाउन चाहिँ लगाएको छु। अब हेरौँ भोलि पर्सि के हुन्छ। बारीमा गएर मुन्टाहरू टिप्नु बेला भएको त छ फर्सीको मुन्टा, तर फेरि अब पानी नै पानी, त्यही भएर चाहिँ बारीमा आज म पसिनँ हजुरहरू। आजको मेरो भिडियो यति नै। अनि माथि आएर भिन्डी त अलिक भएको छ होला भनेर हेरेको, भिन्डी त यति मात्रै रहेछ है। त्यही पनि यति भए पनि दालमा मिसेर खानु हुन्छ भनेर चाहिँ यति नै टिपेँ हजुरहरू। आजको मेरो भिडियो चाहिँ अब यति नै। अनि अब यसैको साथ आजको मेरो यो भिडियो पनि यहीँ नै एन्ड गर्छु। भोलि आउनेछु फेरि म नयाँ भिडियो लिएर। अब पानी परेन है, पानी नपर्ने त होइन, पानी पर्छ पर्छ बर्खामा। अनि अब हेरौँ कस्तो मौसम हुँदो रहेछ। भोलिमा मैले भिडियो बनाएर लिएर आउन पाउँछु कि पाउँदैन हेर्दै गर्ने। अनि कोसिस चाहिँ गर्छु भोलि लिएर आउनको लागि हजुरहरू भन्दै अब आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु है। भोलि आउनेछु नयाँ भिडियो लिएर, तब तकको लागि हेर्दै गर्नुहोला। हस् त, बाई बाई। यस्तो छ हजुरहरू।